नमस्कार। आजको विषयवस्तु अलिकति अलग प्रसङ्ग रहेको छ। हजुरलाई यी प्रसङ्गहरू सुन्दै गर्दा किन यस्ता कुराहरू पोस्ट गरेको होला भन्ने लाग्न सक्छ, तर समाजको यथार्थ मैले यहाँनिर प्रस्तुत गरिरहेको छु। अघिल्लो वर्ष छिमेकमा एकजना बुढी आमा उहाँ उहाँ गरेर रुनुभयो श्रीमानको वियोगमा। अनि त्योभन्दा बढी अब आफूले सिन्दुर र रातो रङ लगाउन नपाउने अधिकार खोसिएको पीडामा झन गहभरि आँसु बनाएर रुनुभयो। त्यो रुवाईमा पुरा टोल नै रोयो। सायद आजसम्म पनि त्यो टोल रोइरहेको छ, ती आमा रोइराख्नु भएको छ। तर यस्ता दृश्यहरू हाम्रो समाजमा नयाँ होइनन्। सबैलाई भनेको होइन, तर यो चरित्र मिल्नेका लागि मात्रै भनिएको हो। श्रीमान जीवित हुँदाको दिनसम्म जो स्त्रीले श्रीमानको नाममा सिन्दुर लगाउन पनि दासत्व भन्ने ठान्दथिन्, आज उनी नै श्रीमान गुमाउँदा त्यही सिन्दुरको अभावमा टुटेकी हुन्छन्। प्रश्न यहाँबाट सुरु हुन्छ। धर्मले सिन्दुर लगाऊ भन्छ, त्यतिखेर भनिन्छ किन लगाउने? धर्मले जब सिन्दुर नलगाऊ भन्छ अनि भनिन्छ ए उसो भए अब छोरालाई पनि छाडौँ त, छोरा पनि त श्रीमानले दिएको नै उपहार हो नि। धर्मले जे भने पनि झगडा, समाजमा जे गरे पनि आपत्ति, केही गरे सुख छैन। सिन्दुरको मनोविज्ञान के छ आज हामी बुझ्नेछौँ। सिन्दुर र रातो रङ केवल परम्परागत चिन्ह मात्र होइनन्, त्यसमा एक भावनात्मक स्मरण पनि हुन्छ कि म विवाहित छु, मेरो कुनै उत्तरदायित्व छ, म कसैको लागि कर्तव्य गरिरहेको छु। यो भावनाले महिला स्वयंलाई पनि अनुशासन दिन्छ, पुरुषलाई पनि आफ्नो जीवनसाथीप्रतिको आकर्षण दिन्छ। र त्यसको उल्टो श्रीमान नहुँदा सिन्दुर त्यागिन्छ। जब सिन्दुर छैन, श्रृङ्गार छैन, श्रीमानसँग शारीरिक जिम्मेदारीको भाव अब छैन, छ त केवल सम्बन्धबाट ढाकिएको भाव, तर आध्यात्मिक कर्तव्य मात्र। जब श्रीमान जिउँदो हुँदा सिन्दुर बाँधिएको प्रतीक भयो, श्रीमान बित्न साथ त्यही सिन्दुर किन फेरि चाहियो? जब श्रीमान नै छैन, उसको कर्तव्यको बन्धन पनि त अब तिमीलाई छैन। जब तिमीसँग केवल श्रीमानको आध्यात्मिक कर्तव्य र कर्म मात्र बाँकी छ, भौतिक आकर्षण दिनु आवश्यक छैन। त्यसैले सिन्दुर मेटिदेऊ। श्रीमान नै छैन त यो आकर्षण दिने पनि कसलाई? त्यसैले त सिन्दुर रेखा र आकर्षण बीच सिधा सम्बन्ध रहेको छ। सिन्दुर र रातो रङ अनि नारीको श्रृङ्गारले श्रीमानमा ऊप्रतिको आकर्षण र लगावलाई पनि बढाउँछ। त्यस्तै सेतो र बिना सिन्दुर बिना श्रृङ्गारको फुस्रो रङले उसको आकर्षणलाई घटाउँछ। अब यो मनोविज्ञान हो र यो भाव हरेकलाई थाहा छ, अनुभव पनि पक्कै गरिराख्नु भएको छ। त्यति मात्रै होइन, सिन्दुर लगाउने महिलालाई हर समय पतिको स्मरण रहन्छ। कुनै गलत गर्न लागे सिन्दुरले नै रोक्छ भावनात्मक रूपमा। तर सिन्दुर नलगाउँदा पति दायित्वबाट स्वतन्त्रता पाइन्छ। अतः सिन्दुर भनेको मेरो श्रीमान जीवित छ भनेर दिएको दायित्व बोध हो। अब श्रीमान बितेपछिको बुढेसकालसम्ममा पनि म झलक्क नै बनिराख्छु र श्रीमानसँग आध्यात्मिक रूपमा जोडिन चाहन्न, बरु भौतिकतामा नै रमाउँछु भन्ने भए श्रीमान नहुँदा पनि सिन्दुर, रातो र विभिन्न श्रृङ्गार लगाइराखे पनि भइहाल्छ। यसको ठिक विपरीत श्रीमान छौन्जेली पनि म श्रीमानको आकर्षण बन्न चाहन्न, फुस्रो उडेको र श्रीमानलाई कुनै भावना नआउने खालको बन्छु र उसको यादमा रहिराख्न पनि चाहन्न। उसको सम्बन्धमा होइन, म त स्वतन्त्र रहन चाहन्छु र मसँग श्रीमानको जिम्मेदारी दायित्वबोध छैन भन्ने भए सिन्दुर नलगाए पनि भइहाल्छ। प्रश्न उठ्छ यहाँ, के सिन्दुरको अर्थ केवल शोषण मात्र हो या सिन्दुर एक प्रकारको भावनात्मक सहमति हो? तर आज डलर चल्छ, संस्कृति होइन। आजकल एनजिओ र विदेशी एजेन्डा बोकेका ठूला ठूला महिला सशक्तिकरण नामका कार्यक्रम आउँछन्, जसले भन्न थालेको छ बाँचुन्जेल तिमीले के का लागि सिन्दुर लगाउने, रातो किन लगाउने, श्रीमानलाई खुसी किन राख्नु पर्ने, मरेपछि अहो अब रातो र सिन्दुर किन लगाउन नपाउने, यसरी महिला शोषण गर्न पाइन्छ, श्रीमानले दिएको छोरा त्याग्न नपर्ने लुगा र सिन्दुर किन त्याग्ने आदि इत्यादि कुराहरू। तर त्योभन्दा गहिरो प्रश्न चाहिँ यहाँ छ कि के हामी आफ्नो परम्परालाई बुझेर छाडिरहेका छौँ कि केवल फेसबुक पोस्ट, माइक्रोफोन र डलरको उक्साहटमा मात्रै? अन्तिम सत्य यही हो, जो जस्तो कर्म गर्छ त्यसले त्यस्तै फल भोग्ने गर्छ। कोही कसैको कर्मबाट पनि बच्दैन। श्रीमान हुँदा सिन्दुरलाई घृणा गर्ने, बितेपछि त्यही श्रीमानको अधिकारको लागि सिन्दुर र रातो रङको विलाप गर्ने यो देखावटी द्वन्द्व किन? जसले बकुल्ला भएर कागको अभिनय गर्छ उसले संसारलाई त सक्छ, तर उसको वास्तविकताबाट ऊ पर जान सक्दैन। प्रश्न समाजलाई यो छ कि के हामी अझै पनि सिन्दुरलाई गुलामीको चिन्ह भनेर हेला गर्छौँ कि त्यसमा भएको दायित्व, भावना र सम्बन्ध देख्न सिक्छौँ? तर यो पनि हो, तपाईँले जे गरे पनि कसैले छेक्न, रोक्न र हल्ला गर्न पाउँदैन अथवा हल्ला गर्न आउँदैनन् र आएका पनि छैनन्। आजभोलिको समाजमा जो जसरी बाँचोस् उसको कर्मले उसैलाई असर गर्ने हो, कोही रोक्न आउँदैनन्। तर हल्ला गरी गरी उहाँ उहाँ किन रोइन्छ थाहा छ? व्यक्तिगत कुरालाई मिडियामा किन ल्याइन्छ थाहा छ? अनि बाँचुन्जेल लगाउन नहुने झगडा मरिसकेपछि लगाउनु पर्ने नै झगडा किन गरिन्छ? डलर। त्यसरी नै एनजिओ आतङ्क, महिला अधिकार आतङ्क मचिएपछि यस्तो हुने गर्दछ। धेरैको चाहिँ त्यसैले पिटेको हल्लाले पुरै ब्रेन वास भएपछि र प्रपट बनेपछि यस्तो हुने गर्दछ।